नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज हामी गुंला पर्वबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। यो नेवाः समुदायको एकदमै विशेष पर्व हो नि, हैन?
हो त, विशेष गरी काठमाडौँ उपत्यका र नेवाः बसोबास भएका अरू ठाउँमा तमी यो गुंला महिनाभरि नै विशेष उल्लासका साथ मनाइयो।
हो, मैले पनि सुनेको थिएँ, नेवाः समुदायभित्र पनि खास गरी बौद्धमार्गी परिवारहरूमा यसको अझ गहिरो के भन्छ, आत्मिक महत्व छ रे नि?
एकदम, उहाँहरूका लागि यो चिन्तन र साधनाको महिना पनि हो।
अनि यसको पृष्ठभूमि चाहिँ भगवान बुद्धसँग जोडिएको भन्ने कुरा छ नि, बर्खाको समयमा यात्रा नगर्ने चलन थियो रे।
हो, भगवान बुद्ध अनि उहाँका भिक्षु अनुयायीहरू बर्खाको 3 महिना, जसलाई वर्षावास भनिन्छ, एउटै बिहारमा बसेर ध्यान र ज्ञान चर्चा गर्नुहुन्थ्यो।
ए, त्यसैले यो पर्वलाई बर्खा र ज्ञानको सङ्गम पनि भनिँदो रहेछ।
हो, त्यसैले यो समयमा ज्ञान आर्जन गर्ने र आध्यात्मिक अभ्यासमा लाग्ने चलन बसेको हो।
अनि यो गुंला पर्वमा सबैभन्दा चल्तीको चलन त बिहानै स्वयम्भू जाने हैन र, बाजागाजा सहित?
हो, त्यो त एकदमै महत्त्वपूर्ण पाटो हो। यो वर्ष पनि भक्तजनहरूले नियमित रूपमै स्वयम्भू भगवानको दर्शन गर्नुभयो। गुंला बाजा बजाउँदै जाने चलन छ।
त्यो गुंला सङ्गीत त काठमाडौँका चोकहरूमा पनि बिहानै सुनिन्थ्यो नि है। यसले गर्दा गुम्बा मन्दिरतिर चहलपहल पनि बढ्यो होला।
एकदम बढ्यो। त्यो सङ्गीतले नै वातावरण अर्कै बनाइदिन्छ। विभिन्न आध्यात्मिक स्थलहरूमा भक्तजनको आवागमन निकैले वृद्धि भयो यो महिना।
यो त भयो सामान्य चलन र पृष्ठभूमिको कुरा। अब अलिकति विशिष्ट परम्पराहरू पनि छन् नि है, जस्तो वैद्यस्व बनेगु, यो के हो खासमा?
ए, वैद्यस्व भनेको यो नेवा संस्कृतिको एउटा अब निकै सुन्दर परम्परा हो।
सुन्दै अनौठो लाग्यो।
यसमा चाहिँ कस्तो हुन्छ भने बाजागाजा अघि अघि हुन्छ अनि पछि पछि भक्तजनहरू विभिन्न बहाल र बहीमा रहेका दीपङ्कर बुद्ध लगायत अन्य मूर्तिहरू प्रदर्शनमा राखिन्छन् अनि भक्तजनहरू दर्शन गर्दै हिँड्ने चलन हो।
ए, एक प्रकारले देवस्थलहरूको परिक्रमा जस्तो।
परिक्रमा अनि दर्शन समुदायलाई जोड्ने एउटा माध्यम पनि हो यो।
अनि अर्को एउटा देथाएगु भन्ने पनि चलन छ रे, कालो माटोले केही बनाउने भन्ने जस्तो।
हो, देथाएको। आजको दिन मतलब गुंला महिनाभरि नै यो गरिन्छ। खासमा कालो काँचो माटो प्रयोग गरेर साना साना स्तूपा वा चैत्य बनाउने चलन हो।
ए हो र, हरेक दिन बनाउने?
कतिपयले दिनु एउटा बनाउँदै थप्दै जानुहुन्छ अनि महिनाको अन्त्यमा विधिपूर्वक विसर्जन गरिन्छ। यो एक किसिमले पुण्य कमाउने र ध्यान गर्ने अभ्यास पनि हो।
माटोको स्तूपा कति अर्थपूर्ण है। अनि काठमाडौँ र ललितपुरमा पन्जारा भन्ने पनि हुन्छ अरे नि, खट निकालेर घुमाउने जस्तो।
हो, पन्जारा। यसलाई पञ्चदान पनि भनिन्छ। यो दिन चाहिँ अब बुद्ध लगायत अन्य साधु सन्तका मूर्तिहरू भगवानको प्रतीकलाई खटमा राखेर सहरमा घुमाइन्छ।
अनि घुमाउने मात्रै हो कि अरू के पनि हुन्छ?
घुमाउँदै गर्दा मानिसहरूले, भक्तजनहरूले चामल, अन्न, पैसा, फलफूल आदि दान गर्छन्। यो बौद्ध धर्मको दान पारमिताको अभ्यास हो।
ए, दान दिने?
हो, दानशीलता र त्यागको महत्त्व देखाउँछ यसले। बौद्ध मार्गले सन्तुलन, दान, शान्ति अनि आत्मिक चिन्तनमा जोड दिन्छ नि।
हो त, यी सबै परम्परा सुन्दा त गुंला पर्वका हरेक गतिविधि त्यही दर्शनसँग जोडिएका रहेछन् जस्तो लाग्यो।
निश्चित रूपमा यो केवल धार्मिक पर्व मात्रै होइन, यो त एउटा सांस्कृतिक र सामाजिक उत्सव पनि हो। समुदायलाई एक ठाउँमा ल्याउँछ, परम्परा जीवित राख्छ।
आज हामीले गुंला पर्वका यी विविध पक्षहरूमाथि कुराकानी गर्यौं। यी परम्पराहरू कसरी जीवन्त रहिरहेका छन् र भविष्यमा यिनको स्वरूप कस्तो होला सोच्न बाध्य बनाउँछ।
हो, समयअनुसार केही परिवर्तन त अवश्य आउँछन्, तर यसको मूल मर्म त्यो सांस्कृतिक र आध्यात्मिक भाव चाहिँ जीवित राख्नुपर्छ।
एकदम। ल त आजलाई यति नै गरौँ है।
हुन्छ, फेरि अर्को अङ्कमा भेट्ने वाचा गर्दै बिदा लियौँ। नमस्कार।
नमस्कार, तपाईँको दिन शुभ रहोस्।